यो जाँठी, यो फर्सी कुहिनु चाहिँ कारण के हो भने यो डल्लो फर्सी बस यसको इज्जत नभएर होइन, इज्जत गुमाइसकेपछि अनि त्यहाँ पछाडि कुहिसकेपछि होइन, अनि यसको बुढोले यसलाई छोडेर गएको हो के। यो मुलङ यही कुहिसकेपछि के फाइदा भएर, आफ्नै बुढी नि कुहिसकेपछि फाइदा भएन नि त, छोडेर गयो। अनि एउटा बुढो खोजेर मधेसी टोलबाट ल्याएकी रहेछ। त्यो बुढोले यस्तो कुहिएकोलाई होइन कसरी सम्हालेर राखेको होला यार। यो फर्सी त कुहिएको हो नि त, गनाइराखेको छ त्यो रुमभित्र, दङ दङ गनाइराखेको छ, त्यसले कसरी सहेर बसेको होला क्या? मलाई यही छक्क लाग्दैछ। यो कुनको कारणले पहिलेको बुढोले छोडेर गयो, यो मेरो बुढी कुही, यो डल्लो फर्सी हो भनेर गयो होइन। तर यो फेरि यो जाँठी, यो कुहिएकी अर्को मधेसीलाई ल्याएर टिकोटालो गरेर बसेकी छ क्या यो। अनि यसले समाजमा भिडियो बनाउँछ, समाजलाई नपच्ने बनाउँछ। यसले बोलेकी इज्जत आफ्नो छैन र पनि त्यस्तै बोल्छ। मलाई पनि त्यस्तै भनी है भन्न चाहिँ, अब के भन्नु, अब भनोस् होइन, के बाल छैन। तर यसले जबसम्म गल्ती स्वीकार्दैन तबसम्म यसलाई ठोक्ने हो, ठोक्ने हो। अनि तेरो इज्जत छैन, हेर, एक पैसाको पनि इज्जत छैन, त्यही भएर तँलाई पहिलेको बुढोले छोडेको, अहिलेको दोस्रोको बुढोले चाहिँ तेरो यो बोली र तेरो यो इज्जत गुमाइसकेको जाँठोलाई चाहिँ किन राखेको होला क्या त्यसले? मलाई त्यो चाहिँ सोध्न मन छ क्या। तेरो बुढोलाई एकपल्ट कन्ट्याक्ट गर क्या। तँ त इज्जत बिनाकी आइमाई हो नि त, त गनाएको आइमाई होस् के, त डल्लो फर्सी कुहिएको आइमाई होस्, तँलाई चाहिँ त्यो बुढोले कसरी राखेको होला क्या? त्यस्तो दङ दङ्गी गनाएको ठाउँमा कसरी बस्न सकेको होला त्यो तेरो बुढो? त्यो बुढोलाई चाहिँ म एकपल्ट कन्ट्याक्ट गर, बोल्छु के। दाइ, तपाईँको बुढी त लास्ट कुहिएको बुढी हो यार, त्यस्तो कुहिएको बुढीसँग कसरी बस्न सक्नुभएको होला भनेर म सवाल गर्थेँ क्या। बुझिस् फर्सी? तँ समाजमा कुहिएकी आइमाई होस् क्या, कुहिएको फर्सी होस् क्या त, दङ दङ्गी गनाएको फर्सी होस्, सबले ह्यासट्याग चलाऊ यार कुहिएको फर्सी भनेर दङ दङ्गी। यतिसम्म कुहिएकी छ कि कसम भनेको यार, यतिसम्म कुहिएकी छ कि समाजमा नपच्ने गरी कुहिएकी छ क्या। दङ दङ्गी, यसको बोलीको सभ्यता एउटै पनि छैन। कस्तो बोलेछ त्यो भिडियोमा हेर्नु त, यसको भिडियो बनाइ हेर्नु त, कस्तो खालि बडा फुकालेर भिडियो बनाएको छ, अरूलाई यो देख्नेलाई पनि लाज लाग्ने गरी यार। यो आइमाई जाँठो यस्तो बिग्रेको हुन्छ? हुँदैन नि त। ए, यस्ता फर्सी कुहिसके, डल्लो फर्सी कुहिसकेपछि त्यो कामै छैन क्या, त्यसलाई लगेर माटामुनि गाड्ने हो खास त। अब गाड्नुपर्छ, यसको दिन आयो क्या, गाड्नुपर्छ। अब यस्तो दङ दङ्गी गनाएको ठाउँमा बस्न सकिन्न यार। यो त पृथ्वी गनाइराखेको छ यसको कारणले। यो डल्लो फर्सी हो क्या, त्यही भएर यो गनाकी रहेछ त बुढोले लात हानेर ब्याङ बुङ हानेर हिँडिसकेको रहेछ पहिलेको बुढोले। अनि यो दोस्रो बुढो त्यो मधेसी टोलको हो, जामा लगाउने त्यतै त्यो माझीहरूले माछा पक्रिनेतिरको हो। अब त्यो उसले त त्यतिकै नै माछा पक्रेर खान्छ होइन। अब यो पाउँदा त उसलाई त स्वर्ग पाएछ होला, यो गन्धे यो फर्सी नि पाउँदा नि स्वर्ग भएछ होला, खोइ मलाई त थाहा लाग्दैन, नत्र भने त लात हानेर उतिखेरै निकाल्नु पर्ने हो। म भए त ब्याङ बुङ लात हानेर मुखमा किचे किचे निकालिदिन्थेँ बाहिर। यस्ता कुहिएका फर्सी यार, डल्लो फर्सी त कुहिएर दङदङ्गी भएको फर्सी हो क्या त। यसलाई कसैले राम्रो नभन है, यो फर्सी कुहिएको हो, यसको पछाडि यस्तै कुहिएको आइमाईहरू लागेको छौ भने नि, केही जानी मैले भेट्टाएँ भने तिमीहरूको इज्जत त गयो नि, त्यो इज्जत त आउँदैन नि त फर्केर। अब त्योभन्दा पनि इज्जत बढी जान्छ क्या, तिमीहरू बिक्नै नसक्ने बनाइन्छ फेरि मैले। यसलाई जसले सपोर्ट गर्छ, जसले साथ दिन्छ, यो जस्तो बिग्रेको आइमाई यसको पछाडि ब्याकग्राउन्डमा बसेर सपोर्ट गर्दैछौ भने तिमीहरू बाँच्दैनौ है, फेरि याद गर। यो कुहिएको फर्सी हो, यो कुहिएको फर्सीलाई माटामुनि गाड्ने हो। तिमीहरू समर्थन गरेर नराख। कुहिएका फर्सीहरू तिमीहरू सेम त्यस्तै त्यस्तै पाँच छजना छौ कि त्यहाँ, यसलाई साथ दिने चार पाँचजना छ, यो सुद्धा पाँचजना छजना। तिमीहरूलाई चाहिँ भाटा हान्ने बेला भएछ क्या। ब्याकग्राउन्डमा बसेर त्यो कुहिएको फर्सीलाई सपोर्ट दिने काम गर्यो भने मैले कुनै दिन भेटाएँ भने नि तिमीहरूको हालत के हुन्छ। यो कुहिएको फर्सी हो, यसलाई माटामुनि गाड्ने कोसिस गर। यसले समाज भड्काकी छे, यसले गल्ती गरेर महसुस गरेकी छैन। मैले गल्ती गरेँ भाइ भनेर जबसम्म भिडियो बनाउँदिनँ, सरी भन्दिनँ, तबसम्म यसलाई ठोक्ने हो ड्याङ ड्याङ, छोड्ने होइन। ओए कुहिएको फर्सी, त सुध्री, अझै माफ माग, तेरो चान्स छ। भोलिदेखि त नाचे कि नाचे गर्छस्, त इज्जत त छैन, तै पनि नाचिराख अब फनफनी। फर्सीको साइबर सेलले पनि मलाई पत्ता लगाउन सकेन कि म कहाँ बस्छु भनेर। उसले त सिधै ठाडै भनिराखेको छ कतार अरे।
अनि त फर्सी कुरा सुन होइन, त फर्सी कता ट्रान्जिट हुँदाखेरि म उहाँ पुगेको थिएँ, मैले त्यहाँ पादेको थिएँ अनि गनाएको भनेर भनिस् नि। त फर्सीले नपाद्दै त यो पृथ्वी पुरै गनाइराखेछ, झन् तैँले पादिस् भने त माटामुनि पनि गनाउँछ क्या। तैँले समाजमा पुरै फर्सी जस्तो गनाइराखेछ क्या, कुहेको फर्सी जस्तो त। अनि त मसँग पङ्खा नलिने अरे, लि के लि, कि तैँले सरी भन् कि भने त माथि अब म जुको टाँसे जस्तो टाँसेको छु, म छोड्दै छोड्दिनँ। तैँले सरी भन्नै पर्छ। तैँले भिडियो बनाएको समाजमा नपच्ने छ। हेर, नेपाली समाजमा पच्दैन। त्यो बडा राखेर तैँले भिडियो बनाएछस् नि, त्यो त्यस्तो भिडियोहरू, त्यो भिडियो तेरो मात्रै छैन नि, हजारौँ चेलीबेटी दिदीबहिनी छन्, तिनीहरूले पनि गर्न सक्छन् क्या, सक्दैनन्? तर उनीहरूको त इज्जत छ नि त, इज्जत भएर उनीहरूले गर्न सक्दैनन्, इज्जतको खेलबाड गर्न सक्दैनन्। तर तँलाई त इज्जतै छैन क्या, मेन कुरो, मेन तँलाई इज्जतै छैन। त्यही इज्जत नभएर त तैँले यसरी भिडियो बनाएकी त, बडा लगाएर नाङ्गै बसेर। अनि तँ जस्ता चेलीबेटी धेरै छन्, चेलीबेटीले बुझेका छन्, बुझ्ने मान्छेले बुझ्छन्, नबुझ्ने मान्छेले तँ जस्ता हुन्छन्। हेर, अनि त पङ्खा मसँग नलिएसम्म त यो दुनियाँमा बाँच्नै सक्दिनस्, तैँले डलर कमाउनै सक्दिनस्। हेर, अब तैँले डलर कमाउनको लागि पनि मसँग पङ्खा लिनुपर्छ एक। अनि तैँले पङ्खा नलिने भए तैँले सरी त भन्नै पर्छ, तैँले गरेको गलतलाई स्वीकार्नै पर्छ। अब तैँले गरेको गलतलाई मैले स्वीकार्ने कुरा हुँदैन। अब म जुको टाँसे जस्तो टाँसेको हो, अब त्यो जुकोले खुन खान्छ हेर। अब त्यो जुकोलाई कि टिपेर फाल्नु पर्यो, कि त्यसलाई मार्नु पर्यो, कि दबाई लगाउनु पर्यो। अब त्यही नै हो, तैँले जे गर्न सक्छस् गर, तँलाई मैले त्यो पनि दिएँ। तर जुन अब तेरो त्यो थोप्रा अलिकति कुहिएको फर्सी भएको कारणले गर्दाखेरि भ्युज आउँछ होला, आओस् त मलाई बाल छैन, किनकि त चर्चित छेस् नि त कुहिएको फर्सी भनेर। त्यही भएर मेरो भिडियो चर्चित छ, उसले अब भिडियो बनाएर फोरीमा कुद्छ, भ्युज आउँछ भनेर भनिस्, त्यही नै हो। किनकि तेरो फर्सी डल्लो फर्सी, त्यो कुहिएको फर्सी भएको कारणले चाहिँ भ्युज आएको हो हेर। तर तैँले गरेको गल्तीलाई महसुस गर्नै पर्छ। त्यो गल्ती अरूले महसुस गर्ने होइन, मैले गर्ने होइन। तैँले गरेको गलतलाई महसुस गर। अनि तैँले जुन भनिराखेको छेस्, मलाई कतारमा छ भनेर भनिस् नि, त कतारमा आएर तैँले पादिस् भने त त्यो कतारी वासीहरूले, त्यो नेपालीले तँलाई कुटेर मारिदिन्छन्। तँलाई तेरो नेपालमै कि 11वटा कि 12वटा मुद्दै चलिराखेको छ, त्यो मान्छेहरूले हालेको मुद्दा। त्यो मुद्दा तैँले सकाउनु पर्ने छ, कहिले जान्छस् र सकाउँछेस्, मलाई सबै कुरा थाहा भइसक्यो। अनि तैँले भिडियो बनाउँदाखेरि यो समाजलाई पच्ने गरी भिडियो बनाउनु पर्दैन? त्यो नपच्ने गरी किन भिडियो बनाएको? हँ? त अरू चेलीबेटीलाई बिगार्ने तरिकाले किन हिँडिराखेको छस्? त्यो भन्न पहिले। तँलाई भिडियो बनाउने अधिकार छ, तँलाई बस्ने अधिकार छ, खाने अधिकार छ, सबै थोक छ तँलाई। तर तँलाई यति छ कि त्यो नेपाली समाजमा त्यो जुन बडा देखाएर नाङ्गै बसेर भिडियो बनाउने अधिकार छैन। न तेरो बाउले दिन्छ, न देशले दिन्छ, न कानुनले दिन्छ। अब तँ भन् कि मलाई, म अबदेखि यस्तो बनाउँदिनँ भिडियो, सरी भाइ भन्, भिडियोमै बनाएर भन्, अनि मात्रै मैले तँलाई छोड्नेवाला छु, नत्र भने जुको टाँसियो, टाँसिएपछि टाँसियो, टाँसियो। सिधा कुरा यो हो। अनि मलाई चेपा गाडा भनिराखेको छस्, ओके, तैँले भन्, मैले स्वीकारेँ, म चेपै गाडा हो। त्यो मैले बुझेको छुइनँ, ल ठिकै छ, मैले स्वीकारेँ, म चेपा गाडै हो, खल्ली गर्न। तर तँ चाहिँ सुध्री के, तँ सुध्री, तँ सुध्रिस् भने सबैभन्दा ठुलो कुरो सबै ह्याप्पी हुन्छन्। अनि तँ फर्सी गनाउन, तर कुहेको फर्सी पनि बरु सुई हानेर सपार्ने काम गरौँला, केही फरक पर्दैन, तर तँ सुध्री, तँ नसुध्रेसम्म हुँदैन। तैँले भिडियो बनाएको त्यो समाजलाई एक पच्दैन, तँ तेरो बुद्धि छैन, त भेडी छेस् अनि फर्सी छेस् के। तँ लिडा ढिपी गरेर एकजनालाई आज सपोर्ट गर्ने, भोलि एकजनालाई सपोर्ट गर्ने, अनि त्यहाँ पछाडि त्यो पुङ्न पुच्छरको भयो, अनि डलर कमाउने, अनि ल्याम ल्याम खाने, अनि अर्कालाई चाहिँ विवादमा तान्ने काम तैँले गरिराखेको छस् के। त फर्सी नि होस्, त भेडी नि होस्, त गनाउने फर्सी नि होस्। अनि तेरो साइबर सेलले भिडियोहरू पठाउँछ अरे, सेयर गर्छ अरे, अनि हेर्छेस् अरे साइबर सेलले। हामी जस्तो छाती खुलाएर आइज नि डाइरेक्ट गएर। तेरो भिडियोमा त मैले कमेन्टै हाँसेर गरिदिएको छु। पच्नेमा, नपच्नेमा त खल्ली बल्ली, त्यस्तोमा कसले गर्छ? तैँले डिलिट हानिहाल्छेस्, गऱ्यो भने पनि, अलि नराम्रो कमेन्ट गऱ्यो भने हानिहाल्छेस् डिलिट, मलाई थाहा छँदैछ। अनि हो, त्यसरी जान सक्छस् भने डाइरेक्ट तेरो दम छ भने। त मुलाङ अर्कोको टिप्स लिएर त्यो साइबर सेलबाट पास गर्दै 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 गएर हेर्ने त होस् त जाँठी, त भोत्रो होस् जाँठी। त पहिले सुध्री के, सुध्रिनस् भने तँलाई छोड्नेवाला होइन, बुझिस् नि? त्यो जुको टाँसेपछि त्यो जुकोले खुन खाएरै छोड्छ, यति कुरा याद गर। तैँले सरी नभनुन्जेलसम्म नभए तँलाई मैले छोड्नेवाला छुइनँ। जेसुकै भन्, जेसुकै भन्, त मुद्दा हाल जा, यसले मलाई यस्तो गर्यो भनेर मुद्दा हाल, त्यो पनि म सहन्छु, मुद्दा पनि भोग्छु, तर त सुध्री, त सुध्री, तैँले समाजमा पच्ने भिडियो बना, त तेरो मुख बन्द गर, त एकपट्टि यति सिलाएर यति यता आधी मात्रै बोल, सिधा कुरा हो। त धेरै परपर परपर नगर, बुझिस् नि?